हेलो एन्ड नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला? म ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। घाँटी कस्तो भयो कि आज चाहिँ खाना बनाउन लागेँ, बाबुको लागि दाल बनाउन लागेँ। भात पाकिसक्यो, अब दाल बनाउनु पर्छ नि त, त्यसको लागि दाल अरू नखुवा भनेर यति दाल पनि पकाउनु पर्छ कि मलाई। किनकि फेरि यो मसुराको दाल हो नि त, मसुरा दालले गर्मी बनाउँछ नि त, बडी उसलाई जति गर्मी याम भयो भने पनि चिसो चाहिँ भइरहेको छ क्या त्यसलाई, त्यस्तो शरीर छ। अनि फेरि शरीर फेरि यति धेरै तात्तिन्छ, यस्तो पसिना काट्छ नि, त्यस्तो शरीर छ फेरि। अनि त्यही भएर पहिला चाहिँ मिक्स दाल खुवाउँथेँ, तर अब चाहिँ यसको दाल, तर भातै खाइदिन्न, जे गराएर खुवाए पनि त्यस्तो समस्या छ फेरि मलाई। भात खाए पो बनाउन पनि मन लाग्छ है, उसलाई जे खान मन लाग्यो त्यो खुवाएपछि उसले खायो भने चाहिँ बनाउन मन लाग्छ। केही नै खाइदिनँ अनि मलाई केही बनाउनै मन लाग्दैन कि। आज चाहिँ कराईमा बनाउन लागेको खाना भन्नुभएको थियो नि, कराईमा पकाउनु, कराई किनेर ल्याउनु भनेर। बट हाम्रो घरमा कराई छ अलरेडी, किन्नु पर्दैन। तर यस्तो हो कि के भन्छ अरे, मलाई जेमा पनि पकाउन चाहिँ ठिकै लाग्छ, बट मिस्दाखेरि मतलब भाँडा मोल्दाखेरि चाहिँ कराईभन्दा डेक्ची सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ म प्राय डेक्चीमा खाना बनाउँछु कि, यस्तो कराईमाहरू बनाउँदिनँ मैले, यो सजिलो लाग्छ मलाई त्यसो पकाएर भाँडा मोल्न। किनकि डेक्ची यस्तो छ नि त हाम्रो, एकछिनमा देखाउँछु पछाडिबाट यस्तो, अनि मोल्न सजिलो भयो, यहाँ यहाँ मात्रै मोल्नु पर्ने, यता त यस्तै हुन्छ नि त। धेरै कालो कालो हुने भनेको मुनिको भाग हो, त्यो मुनिको भागमा अलरेडी कालो छ प्रायः हाम्रो डेक्चीहरूमा सबैमा त्यस्तै छ। अनि सजिलो हुन्छ मोल्न भनेर चाहिँ म कराईमा भन्दा डेक्चीहरूमा बनाइरहेको हुन्छु कि खानाहरू, आफूलाई सजिलो हेरेको के। प्याजको के भन्छ पत्ता र आलु बनाउनु पऱ्यो कि आज सब। अब त प्याजको पत्ता मात्रै हुन्छ होला खानु, कति धेरै छ प्याजको पत्ता, जति खाए पनि भयो त्यसपछि त प्याजको पत्तै पत्ता। यस्तो गर्छ कि, किनकि यो के भन्छ नि, के भन्छ अदान यो ठुलो छ, अनि यताको भाग माथि छ, यताको भाग तल छ। यहाँ चाहिँ दाउरा चिरेपछि यहाँ अड्डाएर, म त चिर्दिनँ, मम्मीले चिर्नुहुन्थ्यो पहिला पहिला, अनि त्यही भएर यो भाग तल लप्केको छ, अनि ढक्लै ढक्लै गर्छ, यस्तो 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 गर्छ कि बनाउँदाखेरि झन् गाह्रो हुन्छ। अनि डेक्ची भयो भने त अलि यता सारेर बनाउन हुन्छ, अड्डिन्छ, यस्तो गर्छ। अनि पोखिन्छ नि त सब्जीहरू। मलाई कराईमा भन्दा त डेक्चीमै ठिक लाग्छ खाना बनाउन, तर सजिलो चाहिँ कराईमा नै हुन्छ हुन त, बट के गर्नु खै, यस्तो गर्मी छ नि, चुल्हामा खाना बनाउनु बाफ्रे बाफ। अब गर्मी आमा कसरी खाना बनाउनु ल भन्ने टेन्सन मलाई त, यति धेरै गर्मी छ, किन यति धेरै गर्मी हो कि। लास्ट गर्मी छ दाङतिर त।
काटेर फाल्नुहुन्छ अरे यहाँ सबैले काटेर फाल्ने छैन। काटेर फाल्नु हुनुहुन्छ अरे।
जी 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 जी
अघिल्ला भाउजूलाई पनि काटेर फाल्छ भन्नुहुन्थ्यो।
जी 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 जी। हेर न मैले देखाएर हिँड्छ कि यता ल्याउँदासम्म पनि, अहिले चाहिँ देखेर कता। त्यो त माया लाग्थ्यो मेरो, त्यो त माया लाग्थ्यो मेरो, मुटु खाएको थियो, कुटुक कुटुक मुटु खाएको थियो।
गर्छु न त यही। यता हेर साना साना, यता यही गर्छु नि त। यता हेर न, माया लाग्थ्यो मेरो। गर्नु चाहिँ लग्यो, दिन्छु अब दिन्छु। सानो ओइ घोप्टो बाई बाई। सामानहरू कति छिटो यहाँ भर्खर फेरि आयो तन्न। अब नि कपडा लग्नु छ, खोला जानु छ, जान्छु। अनि आएर खाना खानुपर्छ, छिटो जानुपर्छ। मम्मी हुन्न, कहाँ जानुभयो? भातभरि सब फालेको, एउटा खाएन अहिले। यिनीहरूले हुक्का खाने एउटा। कहाँ जाने होस् कहाँ? यहाँ चल्लासँग आउने होस्? म खोला जान्छु यहाँ झाडु लाएर, अनि छिटो आएर खाना खाने। भर्खर 9 बजे, यस्तो गर्मी गरेको बिहान। उता जाऊ क्या तिमीहरू, मरोला यता नु। यस्तो गर्मी छ भनेपछि के हेरेको छु तिमीले? के हेरेको छु? यहाँ झाडु लाउनै दिन्नन् कुहिलेर यी।
कपडा चल्ला पनि भित्र पस्या पसै भएन।
के भन्नु कसलाई होइन? कस्तो गर्मी गरे के बाफ्रे बाफ, कस्तो गर्मी गरे। कस्तो बसे आएर यहाँ सफा गर्न लाग्यो कि तन्नाहरू उठाएर सबै गराउन लाग्यो। खाना खाएर खोला गएर सक्यो नि त आफ्नो काम। अब गर्मीमा के गर्ने, बाहिर जान सकिन्न। हुनु त म बुवाहरूमा खेत जानु, खेत मतलब त्यो के अरे अर्सु चुट्नु जानु भयो, बट हामी गएनौँ। सानी बसेछिन्, एउटा देवर र बुवा जानुभयो अर्सु चुट्न चाहिँ। म चाहिँ यसलाई धुलो हुन्छ नि त, अनि डक्टरले धुलोमा नलग्नु होला बच्चालाई भनेर भन्या भएर यस्तोमा जाँदैन कि म। अनि श्रीसा फेरि बुढी घर गहन वाइफाई चलाउन, वाइफाई हाम्रो घरमा छैन नि त, एमबीदेखि चलाउनुपर्छ। अनि टिकटक हेर्न मन छ अरे कि, यस्तो गर्मीमा गएँ म त गएन, मलाई गर्मी भन्नु। नाटक हेर रहेछ, नाटक, चुफी बाजेको नाटक। कस्तो नाटक गर्छ, कस्तो नाटक गर्छ, बाफ रे बाफ। चुप्पी बाँध्ने आँखामा पऱ्यापरी गर्ने कि यो कपाल यसको, त्यही भएर चुप्पी बाँध्दै। ए ए आज कपालै कोरे छैन कि, हुन त कहिले पो कोरे आउँथ्यो। आज झन् कस्तो भयो हालत दन काहीँ फोहोर भयो, काहीँ धुनु छ, पर बाहिर जानु मन लागेन, यस्तो गर्मी गरे अनि यस्तो गर्मी छ कि बाफ्रे बाफ। चुप्पी बाजे ऊ ठिक छ ध्यानलाई। यसलाई झोल कति चिया थियो थाहा? यो यहीँदेखि हात छिराइ छिराइ यहाँ त्यस्तो बनायो यसले। नयाँ झुलो, नयाँ मतलब पोहोर किनेको झुलो, खोल्दा नि खोल्दिनँ मैले, धुन लाग्छु अनि फेरि लगाइहाल्छु। बारेमा यसको शरीर कत्रो खाना हात खुट्टा यसका। के चुप्पी बाजे यो हिँड्छ नि ऊ आफै, केही पकड्न पायो भने चाहिँ हिँड्छ क्या आफै। कसरी हिँड्छ बाहिर सारे माथि उक्लिन आयो चढ्नलाई माथि गर। यता हेर सानो सानो, हेर्दै हेर्दैन त। खान्छन् दुध कसरी यसको अर्को हेर यहाँ टाउको यसरी घोप्टो परेर खानु।
यस्तो गरेर शरीर हेर, शरीर अझ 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 उफ्रोबाट यस्तो गरेर यस्तो गरी गरी दुध खाँदा अन्त यस्तरी यस्तरी यसो हरकत। यहाँ टाउका यहाँ दुध यस्तरी खानु, सिधा गर्ने कि यस्तरी खानुपर्छ। देखा देखा यसो पानी ठ्यात्त बनाखा फेरि यहाँ थुकी थुकी, त्यही भएर यस्तो राख्दैछु यहाँभित्रबाट कपडा। फिर्ता गरे उटपुट्याङ गरी गरी खानेको, उटपुट्याङ गरी गरी। देखा देखा, अब देखा देखा, अब बुरबुराइको फेरि गुवा साना के भयो? बल्ल लाग्यो, बल्ल लाग्यो, बल्ल लाग्यो। बल उठाउ त, मलाई हान्दै गर्छु त। ऊ यस्तो नि खेलाडी हुन्छ, यस्तो नि खेलाडी हुन्छ। कोही देख्नु भएको थियो यस्तो खेलाडी? अच्छा खुसी भएर न अब हान्छ फेरि। ऊ यस्तो नि खेलाडी हुन्छन् के बलको। देउरानीको मन पलाएछ क्या आज, कहाँबाट चटपट ल्याइदिएर आयो मलाई। गोपी न गोपी छ फेरि।
दुई चार ताल्ला।
लाइन गएको काठ मन पलायो।
यस्तो काट्यो भने
के न के न हिँड भन्छ के अरे मलाई, हिँड हिँड्न हिँड्न अरे।
यता काट्यो।
कहाँ हिँड्ने क्या, खोला जानु छ म।
ओए
हिँड्नु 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 हिँड्नु। यता हेर, यता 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 यता। अब भन त, अब भन त, के भन्छु रे तिमीलाई?
ल ल ल हाँस्छ अझ। यता काट्यो, यता काट्यो, यता।
कति खुसी हो जानाबाट। थर्काएर न मलाई सुत्ला कि भने खोलादेखि आउन बित्तिकै दुध खुवाएँ, सुत्दै सुत्दैन, आफूलाई भोक लागेर चक्कर लाग्ने भइसक्यो। नमान्छ कसैसँग, सबले भात खाइसके, आफूलाई यहाँ भोक लागिसक्यो, 12 बजिसक्यो, बिहान नास्ता नखाएको। टुप्पी बाजेले हुक्का पार्नु भएको मलाई। अब म गइजान्छु, अब यस्तै खेल्छ यो यहाँतिर। ना यिन भित्र भाती खान्छु म। यिनले अघि नै फालिसक्यो नखाएर, सबै फालिलिन्। के अरे टुप्पी बाजे। मेरो चाहिँ यहाँ साग बनाउने काम छ, सिन्दुर पोखेर यस्तो भयो त। यो के लाउरे साग। यहाँ फेरि कहाँ जानुहुने होला त कि मलाई यहाँले काम गर्न दिनुहुन्न केही। एउटा बस्नुहोस् तपाईँ। साग पनि बनाएर सक्यो, अब चाहिँ धारा जानुपर्छ बनाउन, खाना बनाउनु पर्छ, बेलुका पनि हुन लागिसक्यो। यसलाई तातो कपडा लगाइदिन्छु बाबुलाई, बाहिर छ अहिले। त्यसपछि खाना बनाउनु पर्छ। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.